सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 मा सहकर्मी साथी कविता टन्डन खड्काको साथमा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 25। राष्ट्रिय खेलकुद परिषद राखेपका पूर्वाध्यक्ष लामा टेन्डी शेर्पाको 51 वर्षको उमेरमा निधन। अमृत साइन्स क्याम्पसमा पूर्व सभापति समेत रहेका शेर्पा नेपाल ओलम्पिक कमिटी र नेपाल खेलकुद महासंघका पूर्व महासचिव रहेको जानकारी। बहालवाला प्राध्यापक, शिक्षक र नेपाल सरकारलाई कर्मचारी दलको सदस्यता नदिन निर्वाचन आयोगको आग्रह। आयोगमा दर्ता रहेका राजनीतिक दलबाट दलको प्रदेश समिति तथा जिल्ला समितिमा रहने पदाधिकारी तथा सदस्यको विवरण प्रदेश वा जिल्ला निर्वाचन कार्यालयमा राख्नुपर्ने व्यवस्था। रसुवाको पासाङ लामु राजमार्ग अन्तर्गत ठाडे क्षेत्रमा मंगलबार साँझ भएको सवारी दुर्घटनामा 4 वर्षीय बालिका नैना घलेको मृत्यु। सुमोको ठक्करबाट 30 वर्षीय ऊर्जा घले र 8 वर्षीय करण घले गम्भीर घाइते भएको प्रहरीद्वारा जानकारी। आज एक अमेरिकी डलरको बिक्री मूल्य 119 रुपियाँ 38 पैसा, खरिद मूल्य 118 रुपियाँ 78 पैसा रहेको नेपाल राष्ट्र बैंकको जानकारी। यसैगरी युरोपियन युरो 1 को खरिद दर 133 रुपियाँ 70 पैसा र बिक्री दर 134 रुपियाँ 37 पैसा कायम। नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडको मङ्सिर 29 गते तेस्रो वार्षिक साधारण सभा भर्चुअल माध्यमबाट हुँदै सभाले गत आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदन सहितका वित्तीय विवरणहरू पारित गर्ने तयारी। साथै बैंकले प्रस्ताव गरेको 8% बोनस सेयर र कर प्रयोजनका लागि 0.42% नगद लाभांश समेत पारित गर्ने जानकारी। विभिन्न अपराधमा संलग्न भई सजाय र जरिवाना समेत तोकिएका फरार 565 जना प्रतिवादी पक्राउ। उनीहरूबाट 119 वर्ष 8 महिना 8 दिन कैद र 26,72,906 रुपियाँ जरिवाना बेरुजु फर्सेट भएको प्रहरी प्रवक्ता डीएसपी नरेन्द्र कार्कीको जानकारी। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य रामचन्द्र बन्जाडे टङ्कमणिको बुटोलमा सडक दुर्घटनामा निधन। रूपन्देही इन्चार्ज समेत रहेका बन्जाडे सवार मोटरसाइकललाई बसले ठक्कर दिएको प्रहरीको जानकारी। साताको तेस्रो दिन सुन चाँदीको मूल्यमा सामान्य गिरावट। छापावाल सुन प्रति तोला 91,800 रुपियाँ कायम, तेजाबी सुन 91,300 रुपियाँमा कारोबार हुँदै। त्यस्तै चाँदीको मूल्य पनि तोलामा 30 रुपियाँले घटेर 1,275 रुपियाँ कायम रहेको नेपाल सुन चाँदी व्यवसाय महासंघको जानकारी। नेपालमा कोरोना भाइरसको संक्रमण दर कम भएसँगै अस्ट्रेलिया र जापानले अध्ययनका लागि भिजा अनुमति दिँदै अस्ट्रेलिया सरकारद्वारा डिसेम्बर 1 तारिकदेखि लागू हुने गरी विद्यार्थी लगायत अन्य वर्गका यात्रुका लागि आवागमन खुल्ला गर्ने निर्णय। नेपालबाट चोरी भएको 400 वर्ष पुरानो दाताको मूर्ति भेटियो बेलायतको एक ग्यालरीमा। झन्डै 40 वर्ष पहिले चोरी भएको सो मूर्तिको उचाइ 57 सेन्टिमिटर रहेको जानकारी। जातीय छुवाछुत गर्नेलाई दण्डित गर्नुपर्ने लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीको अभिव्यक्ति। दलित महिला संघले मंगलबार बुटोलमा आयोजना गरेको दलित महिला जनप्रतिनिधि र अभियान कर्मीको प्रदेश सम्मेलनको उद्घाटन गर्दै मुख्यमन्त्री केसीले तहगत संरचनामा पुगेका जनप्रतिनिधि जिम्मेवार हुनुपर्नेमा दिए जोड। मौसम र भिजिबिलिटी पारदर्शिता कम भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक उडानमा प्रभावित। आज बिहानैदेखि अधिकांश विमानस्थलको मौसम खराब हुँदा भिजिबिलिटी अपुग भएर आन्तरिक उडानहरू प्रभावित बनेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्रोतको जानकारी। भारतका विभिन्न राज्यमा स्कुल खुलेसँगै कोरोना भाइरस संक्रमण बढ्दै विद्यार्थीलाई भौतिक उपस्थितिमै बोलाएर कक्षा सञ्चालन गर्न थालिएपछि कोरोना बढ्न थालेको भारतीय सञ्चार माध्यमको जानकारी। राजस्थान राज्यको जयपुरमा 11 विद्यार्थीमा कोरोना पुष्टि। मङ्सिर 24 देखि 26 गतेसम्म काठमाडौँमा हुने महाधिवेशनमा युवराज न्यौपानेले सभापति पदमा उम्मेद्वार दिँदै गोर्खा आरुघाट 8 का स्थायी बासिन्दा न्यौपाने सुरुवाती दिनमा नेवी संघको राजनीतिमा सक्रिय भए पनि पछिल्ला वर्षमा भूगोलबाट काङ्ग्रेस राजनीतिमा सक्रिय रहेको जानकारी। आफ्नो उम्मेदवारीलाई सहज रूपमा नलिए पनि आफू सुधारका लागि मैदान उत्रन लागेको न्यौपानेको अभिव्यक्ति। प्रदेश 2 सरकारको मन्त्रीबाट बर्खास्त गरिएका जनता समाजवादी पार्टी नेपालका कार्यकारिणी सदस्य रामनरेश रायले गरे आफूलाई अपमानित गरिएको गुनासो। नेकपा एकीकृत समाजवादीलाई सहभागी गराउने क्रममा मुख्यमन्त्री राउतद्वारा रामनरेश रायसँग राजीनामा माग।
एमालेको 10औं राष्ट्रिय महाधिवेशन यही मङ्सिर 10 देखि 12 गतेसम्म चितवनमा हुँदै। महाधिवेशनमा सुरक्षाका लागि नेपाल प्रहरीले एआइजी सहकुल बहादुर थापाको कमान्डमा सुरक्षा टोली खटाउने जानकारी। महाधिवेशन सुरक्षामा बागमती लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका डीआइजी सुरक्षामा खटिने र समग्र कमान्ड भने एआइजी थापाले गर्ने गरी 1000 भन्दा बढी प्रहरी परिचालन गरिने एसएसपी बसन्त कुँवरको भनाई। नवलपरासी पूर्वमा अवैध 1 किलो 932 ग्राम लागु औषध गाँजासहित एकजना पक्राउ। पक्राउ पर्नेमा 22 वर्षीय कुवाङ वाइबा रहेको प्रहरीको जानकारी। प्रधान सेनापति परशुराम शर्मा र स्विजरल्यान्डका राजदूत एलिजाबेथ वान क्याफिलर ओसवाल्ड बीच आज भएको भेटवार्ता कार्यक्रम सम्पन्न। जङ्गी अड्डामा भएको भेटवार्तामा दुई पक्षी आपसी हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको नेपाली सेनाको जानकारी। वालिङ बजारमा रहेको गाउँबेसी डिपार्टमेन्टल स्टोरमा आगलागी हुँदा झन्डै रु 50 लाखको क्षति। गए राति 31 बजेको समयमा विद्युत सर्ट भई आगलागी हुँदा स्टोरमा रहेका सामान जलेर नष्ट भएको सञ्चालक सुदन श्रेष्ठको जानकारी। एमाले नेता रामेश्वर फुयालले पार्टीको आसन्न 10औं महाधिवेशनमा केन्द्रीय सदस्यमा उम्मेदवारी दिँदै शुक्रबारदेखि चितवनमा सुरु हुने पार्टीको महाधिवेशनमा केन्द्रीय कमिटी सदस्यमा आफ्नो उम्मेदवारी रहने उनको जानकारी। महाधिवेशनपछि एमाले नेपाली मौलिकताको विकास र राष्ट्रिय आकांक्षामा पूरा भूमिका खेल्ने उनको दाबी। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको राजीनामा माग गर्दै कानुन व्यवसायीहरूद्वारा आज देशभरका 18वटा उच्च अदालतमा धरना। बारसहित विभिन्न पेसागत संगठनहरूले भोलि बिहिबार सर्वोच्च अदालतदेखि बालुवाटारसम्म मार्च पास गर्ने जानकारी। मुलुकको सबैभन्दा ठूलो वीरगञ्ज भन्सार हुँदै पछिल्लो 4 महिनामा कुल रु 39 अर्ब 56 करोड बराबरको नेपाली उत्पादन निर्यात। चालु आर्थिक वर्ष 2078-79 को साउनदेखि कार्तिक मसान्तसम्म कुल रु 39 अर्ब 56 करोड 39 लाख 50 हजार मूल्य बराबरको नेपाली उत्पादन भारत तथा तेस्रो मुलुकमा निकासी भएको वीरगञ्ज स्थित भन्सार कार्यालयको जानकारी। लामो समयदेखि खानेपानीको अभाव झेल्दै आएका स्थानीय बासिन्दाका लागि मकवानपुरको टावर डाँडामा रु 1 करोड 6 लाख लागतको खानेपानी आयोजना निर्माण सम्पन्न। कृषि तथा पशुपालनको क्षेत्रका रूपमा अगाडि बढेको सो क्षेत्रमा निर्माण भएको खानेपानी आयोजना महत्त्वपूर्ण भएको विदुर हुमागाईको भनाई। नेकपाका अध्यक्ष माधव कुमार नेपालद्वारा पार्टीको प्रदेश र धनुषा जिल्ला कार्यालयको उद्घाटन। ओलीले जथाभावी बोलेर आफ्नो असली चरित्र देखाइरहेको माधव कुमारको आरोप। उनले 7वटा प्रदेशमध्ये 2वटा प्रदेशमा पार्टी नेतृत्वको सरकार रहेको भन्दै संघीय सरकारमा समेत बलियो रूपमा उपस्थिति रहेको दिए जानकारी। र चौथो सम्झना कप अन्तर्राष्ट्रिय टेबल टेनिस प्रतियोगिता माघ दोस्रो साता हुँदै। ललितपुर टेबल टेनिस क्लबको आयोजना तथा स्पिन इभेन्ट्स प्रणालीको व्यवस्थापनमा हुने प्रतियोगिता माघ 12 देखि 15 गतेसम्म हुने क्लबका अध्यक्ष उर्दीप जोशीको जानकारी। वार्षिक कार्यक्रम अन्तर्गत आयोजना गर्न लागेको प्रतियोगितामा men's women's team, men's women's single, men's women's veterans single, women's veterans single, 40 वर्ष माथि मेन्स भेन्ट्रान्स सिंगल, 55 वर्ष माथि गरेर 7 विधामा प्रतिस्पर्धा हुने। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 आजलाई यति नै। भोलि यसै समयमा दिनभरिको न्युज 25 को साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहरा बिदा हुन्छु। नमस्कार।